नमस्कार। योहो टेलिभिजनको योहो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। साना दलहरूको भूमिका कता कता गौण भएको, तर सुसूचित गराउने सवालमा बुद्धिजीवीहरूले अब्बल दर्जाको भूमिका पछिल्लो समयमा निर्वाह गरेको देखिन्छ। फलत अब नेपालको राजनीति कता प्रवेश गर्ला, किनभने 62-63 को मुभमेन्ट, 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जुन ठाउँमा प्रवेश गरेको छ, यथास्थितिमा चल्न सक्छ, राजनीतिक दलहरू एक भएर अघि बढ्न सक्छन्। प्रधानमन्त्री केपी शर्मा ओली, जसको नाममा नेपाल कम्युनिस्ट पार्टी नेकपालाई स्पष्ट बहुमत प्राप्त भयो, उहाँ यति सहजै गलत तिन, अर्थात् आफ्नै पार्टीका मित्रहरूबाट उहाँको राजनीतिक अवसान गराउने ढङ्गले जुन मुभ हुँदैछ त्यसमा उहाँ सहमत हुनुहोला, यत्तिकै पर्खेर कुरेर ठिकै छ भनेर उहाँले मान्ने स्थिति बन्ला, यावत जीवित प्रश्नहरू छन्। भरत दाहालसँग म आज समग्र विषयलाई केन्द्रमा राखेर विश्लेषणात्मक कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। मैले अलिकति पृष्ठभूमिमा बताएँ, म अलिक बढी बोल्छु भनेर यसै पनि आलोचना मानिस गर्छन्, म एकदम छोटकरीमा यो विकास भएको राजनीतिक घटनाक्रम हेर्दा प्रचण्डजीको पहलमा अलग अलग माओवादी, पुराना माओवादीहरू अलग बसेका छन् स्थायी समितिका, माधवजीकोमा कोटेश्वरमा अलग्गै हिजो बस्यो, 10 जना हुनुहुँदो रहेछ, भीमा आचार्य त्यहाँ उपस्थित हुन सक्नु भएन, घनश्याम भूषाल म सहमत छु तर अहिले आउन पाइनँ, म अरू कामले भनेर भन्नुभयो अरे। यसरी हेर्दाखेरि सूचना प्रवाह कसरी भएको छ भने माधव कुमार नेपाल र प्रचण्डजी मिलाउँदा सचिवालयमा पनि 2/3 बहुमत छ अनि स्थायी समितिमा पनि उहाँहरूको 2/3 बहुमत छ। म व्यक्तिलाई कोट गर्दिनँ, तर दाबीका साथ उहाँहरूले मलाई प्रवाह गरेको सूचना अनुसार यसरी सरसर्ती हेर्दा नेपाल कम्युनिस्ट पार्टी नेकपाले प्रधानमन्त्री केपी शर्मा ओली तत्पश्चात राष्ट्रपतिलाई विदाई गर्ने पूर्व तयारी गरेको आभास हुन्छ। प्रचण्डजी यसमा सहमत हुनुहुन्छ। कोटेश्वरमा हिजै पनि प्रचण्डजी त्यहाँ प्रवेश गर्नु भएछ, अर्थात् त्यहाँ पुग्नु भएको, माधवजी त्यहाँ पुगेर थप परामर्श गरेको, यस्तो छिटो छिटो राजनीतिक विकास भएको देखिन्छ। यो घटनालाई यसले लिन सक्ने कोर्स, राजनीतिक कोर्स, यात्रा के तय गर्छ? कृपया यहीँबाट सुरु गरेँ।
धन्यवाद जीवराम सर। म जस्तो यो कुरालाई उठाउनुभन्दा अगाडि म दुईटा कुराहरू एकचोटि स्मरण गराउँछु।
कृपया।
जस्तो मैले तपाईँसँगै सायद 2-2.5 वर्ष अगाडि सगरमाथा टेलिभिजनमा हुँदा मैले के भनेको थिएँ भन्छ भने 2-2.5 वर्षभन्दा यो अगाडि जाँदैन, यो कुनै प्रयोजनको निम्ति यो एकता गराइँदैछ र त्यसमा पनि विशेष गरेर पश्चिमाहरूले एकता गराइरहेछ।
अर्कै टेलिभिजनमा
अब काङ्ग्रेस र माओवादी दुईटा जघन्य अपराधहरूमा तपाईँको प्रयोग भइसकेका शक्तिहरू हुन् र एमाले त्यस्तो सङ्गीन घटनामा प्रयोग गर्न बाँकी रहेको शक्ति हो। त्यस कारणले अब नेपाललाई भाँड्ने एउटा प्लेटफर्म एमाले हो। अब यसले एमाले होइन सिद्ध्याउने दुवै हो, प्रयोग पनि गर्ने सिद्ध्याउने पनि दुवै कुरो हुन्छ।
एमाले सिद्ध्याउने,
अब त्यो प्रयोजनको निम्ति त्यो प्लेटफर्ममा सबैतिर पनि मान्छे जोडिँदैछ, जस्तो मधेसवादीहरू, अब चाहिँ माओवादीहरू लगायत धेरै मान्छे आए र अब त्यसले जति काम गर्न सक्थ्यो गरे, उनीहरू जति काम गर्न सक्थ्यो गरे। र अब अहिले गत्यावरोध आयो त्यहाँ, होइन, जस्तो एमसिसी प्रकरण देखियो, यस्ता धेरै मुद्दाहरू आए। गत्यावरोध आइसकेपछि अब त्यसलाई नयाँ समीकरणको रूपमा कसरी निकास दिने भन्ने जो चाहिँ खेल हो नि, त्यो खेलको नतिजा हो यो एउटा कुरा मैले जोड्न खोजेको। र दोस्रो मेरो यहाँ भनाइ के छ भन्छ भने जस्तो केपी ओलीको पार्टीको सरकारमा बहुमत छ संसदमा, अब यो अर्थबाट हेर्ने हो भने उहाँलाई प्रधानमन्त्रीबाट फाल्न सक्ने प्रतिपक्षी छैन अहिले, होइन, सुरक्षित छ। अब पार्टीभित्र पनि
प्रतिपक्षले यस सवालमा सरकार फाल्ने या बनाउनेमा कुनै भूमिका खेल्न सक्दैन, गौण
भूमिका खेल्न सक्दैन। अब पार्टीभित्रको कुरा गर्ने हो भने जस्तो पुष्पकमलसँग चाहिँ केही समय अगाडि एउटा सम्झौता सहमति भयो सबैको रोभरमा कि कार्यकारी अध्यक्षको भूमिका प्रचण्डले खेल्ने, केपीले 5 वर्ष प्रधानमन्त्री चलाउने
पार्टीको जिम्मा प्रचण्डको, सरकारको जिम्मा केपी ओलीको, एउटा भद्र सहमति।
अब भयो, एउटा भद्र सहमति भयो। अब यो दुइटै कोणबाट हेर्दाखेरि केपीको कुर्सी असुरक्षित त कहीँबाट छैन, भनेपछि अध्यादेश किन चाहियो केपीलाई, प्रश्नै हो क्या, होइन। पार्टीभित्र पनि उनको प्रधानमन्त्री चाहिँ पद असुरक्षित छैन, होइन, 5 वर्षका लागि। अब सडकमा भएको प्रतिपक्ष पनि खतराको विषय छैन, भनेपछि केपी ओलीको निम्ति अध्यादेश किन चाहियो भने अध्यादेश केपी ओलीको होइन, मैले भन्न खोजेँ अध्यादेश केपी ओलीको आवश्यकता होइन, उनको व्यक्तिगत हिसाबले। त्यस कारणले गर्दाखेरि
यो कसको आवश्यकता, केले प्रेरित गरेको, के को कारण यो
हो। अब मैले भने जस्तो एउटा गत्यावरोध जो आयो नि, संविधान सभा जस्तो जारी भइसकेपछि जो नयाँ परिस्थिति बन्यो त्यो परिस्थितिलाई चाहिँ तपाईँको डिल गर्नको निम्ति जस्तो पुराना मुद्दाहरूले काम नगर्ने भए, जस्तो संविधान जारी हुनुभन्दा अगाडिका मुद्दाले काम नगर्ने भए, किन नेपाल त प्रयोगशाला हो होइन, बाहिरी शक्तिहरूको प्रयोगशाला हो। त्यस कारणले एउटा त आन्तरिक नयाँ खालका मुद्दाहरूको खोजी कसरी गर्ने भनेर यो सबै पार्टीभित्र एउटा विग्रह र अन्तर्विरोधको एउटा प्रक्रिया अगाडि बढेको थियो। एउटा चाहिँ समीकरणको निम्ति मुद्दा त खोज्नु पर्यो र अब त्यो मुद्दाको आधारमा नयाँ खालको होइन समीकरण आफ्नो के अरे अनुकूल भनौँ न सबै शक्तिहरूलाई नयाँ खालको समीकरण खोज्नको निम्ति अब यो प्रक्रिया अगाडि बढ्नै पर्ने थियो र त्यसमा गत्यावरोध आए। जस्तो एउटा उदाहरणको निमित्त भन्नुहोस्, कतिपय नियुक्तिहरूका कुरा, अब जस्तो वामदेवकै चाहिँ तपाईँको सांसद बनाउने कुरा, एमसिसीकै राष्ट्रिय सभामा लैजाने, अनि चाहिँ तपाईँको एमसिसीकै कुराहरू आखिर निकास त कतैबाट पनि निस्किएन पार्टीभित्र कुरा गर्दाखेरि।
राष्ट्रिय सभामा लैजाने अनि त्यसपछि फेरि अर्को संशोधन।
काङ्ग्रेस पनि एउटा गत्यावरोधमा छ, अब चाहिँ यो शासक दल पनि गत्यावरोधमा छ। त्यस कारणले यो गत्यावरोधलाई चिरेर एउटा नयाँ खालको समीकरण बनाउने र नयाँ ढङ्गले अगाडि बढाउनुको निम्ति भनेर अध्यादेश मार्फत एउटा खेल खेलिएको हो र केपी ओली त्यसको चाहिँ एउटा खेलाडी भनौँ न, अगाडि बढाउने खेलाडी मात्रै हुन्, योभन्दा बढी मैले बुझ्दैन एउटा कुरा। दोस्रो कुरा, अब यो अहिले बलियो कहाँ भन्छ भने मैले दुईवटा चिज हेरिरहेको छु। जस्तो दल विभाजन सम्बन्धी अध्यादेशको कुरो शेरबहादुरसँग पनि भएको छ, केपी ओलीको। शेरबहादुर चाहिँ जानकारीभन्दा बाहिर छैनन् होइन। यसको हिन्ट्स पुष्पकमल दाहाललाई पनि दिइएको छ, माधव नेपालसँग पनि कुरा भएको छ। मैले थाहा नपाएको झलनाथसँग कुरो भएको मलाई जानकारी छैन, अरू सबैलाई भनिएको छ। तर यिनीहरूको बिचमा द्वन्द्व केले ल्यायो भन्छ भने संवैधानिक परिषद सम्बन्धी अध्यादेशले ल्याएको द्वन्द्व हो, नत्र यो विवाद आउँदैन थियो। यो
संवैधानिक परिषदलाई थाँती राखिदिएको, छोडिदिएको भए यो विषय बढ्दैन थियो अघि।
हो केपी, अब केपी चाहिँ कुन उद्देश्यले खेले अब त्यो अलग पार्ट हो। संवैधानिक परिषद सम्बन्धी जुन अध्यादेश आयो त्यसले गर्दाखेरि अब यहाँ बाँकी सबै झस्किएका हुन्। यदि त्यो नहुन्थ्यो भने दल विभाजनको यो चाहिँ विवाद आउने थिएन। किन भन्छ भने ओलीले देउपासँग त्यही ढङ्गले डिल गरेका थिए, जस्तो यसको उद्देश्य के हो, अब कसरी जाने भनेर उनीसँग निकट रहेर डिल गरेका थिए। र यता आफ्नो पार्टीभित्र उनको कुरो के थियो भन्छ भने काङ्ग्रेस र मधेसवादी लगायतका पार्टीहरू मिलेर हाम्रो घेराबन्दी गर्ने कोसिस गर्दैछन् र सरकार पार्टी सबैलाई छिन्नभिन्न पार्ने कोसिस गर्दैछन्, अब यसको सामना गर्न केही चाहिँ सोच अगाडि बढाउनुपर्छ भन्ने हिसाबले उनले कुरो गरेका थिए। यिनी सबैको मौन सहमति हो होइन, दलहरू सबै छिन्नभिन्न सबैतिर पारेर नयाँ समीकरण बनाउने सबैको सहमति हो, त्यो अरू कसैको आवश्यकताको निम्ति। तर
त्यो नयाँ समीकरण चाहिँ के प्रयोजनका लागि गर्न खोजिएको छ थियो?
होइन, मैले भने नि जस्तो ओलीको सरकारको नेतृत्वमा जसरी धेरै चिजहरू चाहिँ पेन्डिङमा रहे नि यिनले गर्न खोजेका, त्यसलाई कसरी निकास दिने भन्ने हो मैले बुझेको चुरो कुरो होइन। यो यिनीहरूको इन्ट्रेस्टको कुरो होइन। जस्तो मैले भने केपी ओलीको प्रधानमन्त्रीको पद जब कतैबाट असुरक्षित छैन भने अध्यादेश उनलाई किन चाहियो होइन। त्यस कारण यसले के देखाउँछ, अध्यादेश उनको चाहिँ तपाईँको मामिलासँग जोडिएको विषय होइन होइन। जस्तो म एउटा उदाहरण दिउँ, यस्ता धेरै चिजहरू छन्, जस्तो एमसिसी एउटा केस भयो होइन, एमसिसी त अड्क्यो नि त, अब यो सत्ताधारी दलभित्रै पनि त्यो अड्कियो होइन।
कृपया।
अब त्यो फुक्दै नफुक्ने भएपछि अब त्यो प्रक्रियालाई, यस्ता खालका प्रक्रियालाई कसरी अगाडि बढाउने भन्ने समस्या
यथास्थितिमा रहिरहँदा मिलेनियम च्यालेन्ज कर्पोरेसन जो पास हुन सक्ने स्थिति थिएन।
पारी थिएन। जस्तो चाहिँ त्यो जस्तो कार्यदलले बनाएको त्यो प्रस्ताव केपीले बुझे बुझेनन्, त्यो अहिलेसम्म बाहिर आएको छैन र त्यसमा पहिले सहमति गरिसकेर त्यसमा सबै डकुमेन्ट्समा सहमति गरेर पछि 16 पेजको नोट के अरे चाहिँ भिन्नमा दर्ता गर्ने प्रदीप ज्ञवाली पछि सहमति गरिसकेपछि भिन्न, अब त्यो अड्किएको छ भन्नुहोस् न। अब त्यसमा अहिले मद्दत एउटा के भयो, हामीले बुझ्नुपर्ने के हो अहिले सिरियसली भन्छ भने जस्तो नेपालको भूराजनीति विश्वको ग्लोबल शक्तिहरूको निम्ति यस्तो विस्फोटक अवस्थामा छ, यो हामी दशकौँदेखि हेर्दै आएछौँ, दशौँ 15 वर्षदेखि। भने अहिले स्थिति के देख्दैछु त मैले भन्छ भने जस्तो यो दोस्रो विश्वयुद्धपछि जो आफ्ना उपनिवेशहरू अथवा आफ्नो प्रभावमा भएका क्षेत्रहरूलाई बचाउनुको निम्ति जुन खेल खेलियो नि त्यसको एउटा अभ्यास पनि हो। जस्तो अहिले हामीले मिडियामा हेरिरहेछौँ, जस्तो अमेरिका एक खालको ठुलो चाहिँ तपाईँको भड्खालोमा फस्यो, कोरोनाको कारणले भड्खालोमा फस्यो, उसको अन्त्यको निम्ति चाहिँ तपाईँको अब मान्छेले हिसाब किताब गरिरहेछ। र अहिले चीन, अमेरिका र रुसको बिचमा तपाईँको यो आरोप प्रत्यारोप यति अगाडि बढिसक्यो, के अमेरिकाले त चिनको गर्दै आएको थियो, हामीले देखिरहेको थियौँ। चिनको हिजो मात्र मैले एउटा चाहिँ मिडियामा देखेँ, अमेरिकाको विदेश मन्त्रीलाई मानवताको शत्रु हो भनेर लेख्यो। यो हदसम्म उनीहरू आइसके। त्यस कारणले अब यो आफ्नो प्रभावमा भएका विभिन्न देशहरूलाई कसरी त्यो नियन्त्रणमा राखिराख्ने भन्ने एउटा होड पनि सुरु भएको छ। र त्यही अन्तर्गत जस्तो समाचार फाटफुट आइरहेछन्, जस्तो भेनेजुएलामाथि चाहिँ अमेरिकाले आक्रमण गर्ने योजना बनाइरहेछ, अथवा इरानको घटना त भयो, अहिले पनि त्यो के अरे पानी जहाजहरूको चाहिँ तपाईँको टकराउको खतरा चाहिँ बारम्बार चर्चामा आइरहेछ। अब चाहिँ राष्ट्रसङ्घभित्रै विभाजन आइसक्यो होइन, विश्व स्वास्थ्य सङ्गठन अमेरिकाले छोडेको घोषणा गरिसक्यो। र यो अवस्थामा मैले एउटा लक्षण अब विश्वव्यापी रूपमा एउटा सबै देशमा असर के पार्ने देख्दैछु भन्छ भने, जसरी दोस्रो विश्वयुद्धपछि आफ्नो प्रभुत्वलाई यथावत राख्न पश्चिमाहरूले जुन प्रक्रिया अपनाए नि, जस्तो इन्डियामा के गरे, त्यो के अरे चाहिँ हाम्रो सुभाष चन्द्र बोसको चाहिँ तपाईँको पतन गराएपछि उनले जिन्ना र चाहिँ तपाईँको के अरे नेहरूलाई अगाडि सारेर उनले आफ्नो सिस्टम चाहिँ हस्तान्तरण गरिदिए। त्यसबाट ब्रिटिस उपनिवेश त जोग्यो नि त, उनको खेल्ने ठाउँ त जोग्यो नि। अनि इन्डियनहरूले के गरे, काङ्ग्रेसलाई प्रयोग गरेर चाहिँ त्यही चाहिँ यहाँ चाहिँ हस्तान्तरण गरिदिए होइन, त्यही शासन प्रणाली उनको कन्ट्रोलको साथमा हस्तान्तरण गरिदिए। अनि यहाँ भारतीय प्रभाव जोग्यो नेपालमा होइन, इन्डियनहरूको ब्रिटिसहरूले इन्डियामा बचाए, संसारभरि यही भयो। त्यस कारणले अहिले के भइरहेछ भन्दाखेरि तपाईँको कतै उनीहरूले कु गराए त्यो बेला, अहिले कतै कु गराएर, कतै यस्ता घटना घटाएर, कतै समीकरण फोडेर तोडफोड गरेर आफ्नो प्रभुत्व र वर्चस्व कसरी जोगाउने भन्ने यो खेल विश्वव्यापी रूपमा सुरु भइसकेको छ र त्यसैको असर हो अहिले यहाँ अहिले परेको असर त्यो हो। केपी ओलीको चाहिँ तपाईँको कुनै सोचबाट आएको कुरा होइन यो। किन मैले पहिले नै भने केपी ओली त कतैबाट पनि असुरक्षित छैनन् नि, उनलाई अध्यादेश किन चाहियो त होइन? जब उनको कुर्सी चाहिँ असुरक्षित छैन भने उनलाई अध्यादेश किन चाहियो? यो केपी ओलीको मामिला होइन। र अर्को यहाँ सिम्टम मैले लक्षण के देखिरहेको छु भन्छ भने, जो केपी ओलीको कदमको विरुद्धमा बडो चाहिँ प्रजातान्त्रिक भएर चाहिँ विरोधमा देखिरहेका छन् नि, यिनीहरू उनले नै तयार पारेको अर्कोतर्फी बुख्याचा हुन् होइन। यो खेल के होइन, ट्रायल हो, बुख्याचा हुन्।
बुख्या छ।
यो खेल के खेलिरहेछन् अहिले विदेशीहरूले, जस्तो युद्धकालमा हामीले देख्यौँ नि 10 वर्ष संसदवादीलाई हतियार दिएको छ त्यसैले होइन, पैसा दिएको छ, माओवादीलाई चाहिँ बाहिर आतङ्कवादी घोषित गरेको छ र त्यसैले माओवादीलाई घरमा पालेको छ, पैसा दिएको छ, प्रविधि दिएको छ, ट्रेनिङ दिएको छ। 10 वर्ष लडाएर 17,000 नेपाली त मारे नि, मारिसकेपछि उनलाई जुटाए आफ्नो अनुकूलतामा हो। त्यो नाटक अहिले यहाँ फेरि देखिन थाल्यो होइन। जस्तो विपक्षमा छन् नि त बाबुराम भट्टराई होइन, अथवा उपेन्द्र यादव, अथवा चाहिँ तपाईँको शेरबहादुर जो बाहिर विरोधमा देखिरहेको हुन्, कसका मान्छे त होइन?
यी सांसद अपहरणसँग यसको केही रिलेसन छ, सम्बन्ध?
होइन, यस्तो हो, मैले बुझेको प्रश्न के हो भन्छ भने, जस्तो केपी ओलीको के थियो भन्छ भने यो अध्यादेशको मकसद मैले भने नि गत्यावरोध फुकाउन, जस्तो पार्टीभित्र उनको कुर्सी असुरक्षित नरहे पनि पार्टीभित्र अल्पमत पऱ्यो नि त उनी, पार्टीभित्र अल्पमतमा परेपछि अब पार्टीभित्र उनले सोचे अनुसार त काम गर्न नसक्ने स्थिति भयो। त्यस कारणले त्यो फुकाउन यहाँ खेल के थियो अध्यादेशको भन्छ भने, अब अरू दलहरू कहाँ कहाँ फोड्न सकिन्छ त्यो फोडेर पहिले त्यो सङ्ख्या निश्चित गर्ने नयाँ पार्टी बनाएर, त्यसपछि केपीको नेतृत्वमा फेरि अर्को पार्टी 40%, किन संसदमा त 40% छ नि, किन पार्टीमा त्यो 40% गुमेको हुनाले उनलाई अध्यादेश चाहियो होइन। त्यो अध्यादेश किन चाहियो भन्छ भने उनलाई अर्को पार्टी दर्ता गर्नुको निम्ति चाहियो होइन।
राजनीतिक दल सम्बन्धी जुन अध्यादेश ल्याइयो त्यो चाहिँ प्रधानमन्त्री अथवा केपी ओलीले आफ्नै लागि ल्याएको अथवा अरू साना दलहरू पनि कुनै
हो होइन, आफ्नै निम्ति नै हो होइन भने साना साना देखाउन त चाहियो। जस्तो केपी ओलीको 40% संसदमा 40% पुर्याएपछि अरू 11% मत त चाहियो नि त सरकार बनाउन, त्यो 11% मत चाहिँ अन्तबाट तोडेर बनाउने होइन। जस्तो मधेसवादी अब काङ्ग्रेस सानातिना पार्टीको हुन्छन् त्यहाँबाट टुक्र्याएर 11% पुर्याउने। अब आफ्नो पार्टी चाहिँ तपाईँको आफ्नो अगाडि बढ्ने दिशामा चाहिँ तपाईँको घाँडो भएको हुनाले यसलाई तोडिदिने र संसदीय दलको आडमा चाहिँ तपाईँको 40% ल्याएर चाहिँ अर्को पार्टी बनाउने अनि बहुमत पुर्याएर उनले आफ्नो इच्छाबाट बेलगाम सरकार चलाउने योजनामा अध्यादेश आएको हो। निशाना उनको चाहिँ आफ्नै पार्टी हो, तर उनी फसे, उनी चाहिँ तपाईँको मधेसवादी पार्टीभित्रै फसे होइन। तर मैले चाहिँ पाएको सूचना के हुन्छ भने मधेसवादी पार्टीहरू तोडफोड गर्ने प्रक्रियामा केपी ओली अगाडि जाँदैछन् भन्ने कुरो शेरबहादुरलाई पनि थाहा छ, पुष्पकमललाई पनि थाहा छ, माधव नेपाललाई पनि थाहा छ, यिनीहरू अनभिज्ञ छैनन् होइन। तर अरूलाई फोड्ने कुरामा र केपीसँग मिलेर जाने भन्ने कुरामा यिनी सबै कन्भिन्स भएको हुन्। मैले अघि नै भने नि, संवैधानिक परिषद सम्बन्धी अध्यादेशले यिनी सबलाई झस्कायो। जस्तो अब नियुक्ति हो, अब के हुने चित्र के आयो त भन्छ भने अब सुरक्षा निकाय सबै केपीले आफ्नो कमानमा लगिसकेका छन्, अख्तियारदेखि लिएर अनुसन्धान प्रहरी सबै कमानमा लगिसकेका छन्।
भागभन्डामा त्यहाँ
अहिले यस्तो चाहिँ जस्तो विपत्तिको सामना गर्न पनि त्यो गृहमन्त्रीको नेतृत्वमा बन्नुपर्ने ईश्वर पोखरेलको नेतृत्वमा बनाएका छन्। अब संवैधानिक अङ्गहरूमा 43वटा भन्ने न्युज आएको छ, सबै नियुक्ति अब केपीले नै आफ्नै मान्छे गर्ने हो भने त केपी ओलीले त जे पनि गर्न सक्ने भयो। किन भन्छ भने देउबाको पनि त मुद्दा छ होइन, देउबाको पनि मुद्दा छ, माधव नेपालको पनि मुद्दा छ, प्रचण्डको पनि मुद्दा छ होइन, सबै त फँसेका छन्।
प्रचण्डको झन् कति कति
कोही बालुवाटारमा, कोही वाइट बडीमा, कोही चाहिँ क्यान्टोनमेन्टको चेकमा फँसेका छ। भनेपछि भोलि के हुन्छ भन्न सक्ने स्थिति छैन नि। त्यसले यिनीहरूलाई तर्सायो र तर्सायो, यो मेरो भाषामा तर्सायो। र मलाई के लाग्छ भन्छ भने मैले अघि नै भने नि, युद्धकालमा जसरी दुईटा नक्कली बुख्याचाहरूलाई राखेर 70,000 नेपाली मारे नि विदेशीहरूले, मार्ने चाहिँ मुख्य भूमिका खेले नि, हो त्यसै गरेर यो विभाजन ल्याउनुको निम्ति उनले त्यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश पनि केपीको हातबाट मुभ गराइदिएको पनि हुनसक्छ। किन भन्छ भने त्यसले गर्दाखेरि त भिडन्त सुरु भयो नि त, अब ध्रुवीकरण सुरु भयो नि त। अब केपीबाट सम्भव हुन्छ यही घोडा हाँक्ने होइन, जस्तो सबैलाई फोडेर चाहिँ तपाईँको अगाडि जान्छ यही घोडा हाँक्ने, भएन भने सडकमा अर्को विकल्प तयार छ होइन, जस्तो चाहिँ तपाईँको बिचमा सबै यस्तै गर्दै आछन् नि। हो यो खेल अन्तर्गत यो सब नाटक भइरहेको हो। यो कुनै चाहिँ केही चिज जस्तो यहाँ प्रजातन्त्र भन्छ, अब भन्न उनका भाषा सुन्ने नागरिक शासन, अब यो गिरोह माफियाले चलाएको शासन कहाँ नागरिक शासन थियो, त्यो यो केहीको निम्ति सुरक्षा होइन। यो ध्रुवीकरण भयो र यो अन्तर्राष्ट्रिय चाहिँ जो ध्रुवीकरण सुरु भयो नि त्यसको रिफ्लेक्सन छाया पर्यो नेपालमा। अब
यो कुन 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 तागतले यो ड्रामा, यो नौटङ्कीमा भूमिका निर्वाह गरिरहेको छ? पोलराइज कसरी भएको देखिन्छ?
होइन, यो यसमा स्पष्ट हात चाहिँ अमेरिकनहरूको छ, यसमा शङ्का गर्नु पनि केही पनि छैन। मैले भने नि एउटा मुख्य मुद्दा त जस्तो एमसिसी तपाईँको तुहिनी भनेको के हो भन्छ भने चीनसँग अहिले जुन अहिले त कोरोनापछि त धेरै सम्बन्ध बिग्रिसक्यो। अब चीनका विरुद्ध खेल्ने उसको सबैभन्दा भरपर्दो बाटो सदाको निम्ति बन्द हुन्छ। अब नेपालको भूराजनीति त्यस्तो भूराजनीति हो। किन भन्छ भने अब तिब्बत कडी हो, उनले हेरेको तिब्बत कडी हो। अब तिब्बत कडीसँग खेल्नको निम्ति नेपालभन्दा अर्को थलो उनीहरूको निम्ति छैन। त्यस कारणले नेपाल त अहिले के हुन्छ भने खाडीमा चाहिँ तपाईँको इजरायल र चाहिँ पूर्वी एसियामा चाहिँ जापान र कोरियाभन्दा महत्त्वपूर्ण ठाउँ हो नेपाल तपाईँको अमेरिकनहरूको निम्ति। त्यस कारणले गर्दाखेरि जसरी पनि उनको होलबाट नेपालले बचाउनु पर्नेछ। यसको निम्ति जस्तो उनीहरू कु पनि गराउँछन्, उनीहरू संसद विघटन पनि गराउँछन्, अथवा त्यसले ठेगेन भने अर्को विकल्पबाट पनि उनी अगाडि सार्छन्। जस्तो अहिले मैले देख्दैछु, जस्तो तपाईँको केपी ओली, बाबुराम शेरबहादुरलाई चाहिँ हामीले कहाँ भिन्नता खोज्ने भन्नुहोस् न, यिनको इतिहास चरित्र हेर्दाखेरि कहाँ भिन्नता खोज्ने। अब केपी ओलीको विकल्प बाबुराम, उनले त्यो दृश्य देख्दैछु मैले। केपी ओलीको विकल्प किन चाहिँ केपी ओलीको विकल्प यदि केपी ओली असफल भएको खण्डमा मधेसवादी अनुहार देखाएर त नेपालमा खेल्न त सकिँदैन, अनुहार त पहाडी नै देखाउनु पर्यो फेरि। त्यसको निम्ति उनले फिल्डमा बाबुराम अगाडि सारिसके होइन, र यो नौटङ्की छ। र अब शेरबहादुर चाहिँ तपाईँको विरोधमा देखिरहेछन्। त यो भूमिका के हो भन्छ भने युद्धकालमा जे खेले नि यिनीहरूले ठ्याक्कै त्यही रोल उनीहरूबाट देखे। उनीहरू विभिन्न विकल्पमा खेलिरहेछन्। मैले भन्न खोजेको उनीहरूको एउटा विकल्प छैन, केपी मात्रै भन्ने छैन। उनको विकल्प केपी पनि हो, उनको विकल्प शेरबहादुर पनि हो, उनको विकल्प बाबुरामको नेतृत्वमा जो बन्न खोजिरहेछ नि त्यो पनि हो। र अब कसरी चाहिँ तपाईँको विभाजन गरिरहेछन् भनेपछि मधेसवादी गुटभित्र दुईटा मान्छेहरू चाहिँ तपाईँको यो एकता प्रक्रियामा सामेल भएको छैनन् होइन, यसले प्रश्न देखाइरहेछ। अब कमल थापा मैले सुन्दैछु केपी ओलीले भेटे, मैले पाएको सूचना है, कति आधिकारिक हो, केपी ओलीले भेटे, कमल थापाको समर्थन छ अरे, ओलीलाई समर्थन छ अरे।
ओलीलाई
जस्तो अब त्यसपछि केही अब स्वतन्त्र भन्ने बौद्धिक विश्लेषक भन्नेहरू केही चाहिँ ओलीको समर्थनमा देखिएका छन् फाटोफाटो मिडियामा हेर्दाखेरि। भनेपछि बिस्तारै बौद्धिक वृत्तदेखि लिएर सबै दलहरू पोलराइजेसन भइरहेछ अहिले, खेल मुख्य खेल त्यो हो।
पोलराइज, व्यापक ध्रुवीकरण।
र यो कहाँ जोडिएको छ भन्छ भने माने नेपालको भूराजनीति जे कारणले चाहिँ यस्तो अप्ठ्यारो ठाउँमा आइपुग्यो नि, त्यही कारणको निम्ति यहाँ अर्को ध्रुवीकरण हुँदैछ। र अब चाहिँ यहाँ मान्छेले के सोचिरहेछ त भन्छ भने अब यिनका जस्तो केपी भर्सेस अरू भनौँ न, यिनका बिचमा कुनै सिद्धान्तको विचारको ठुलो यहाँ लडाइँ होला, प्रजातन्त्रको लडाइँ होला, यो प्रजातन्त्र रक्षा र त्यसलाई सिद्ध्याउने खेल होला भन्ने जो भ्रम छ नि, यो सब नौटङ्की हो। यो केही दिनमा मत्थर हुन्छ। यतिसम्म कि मलाई लागेको यतिसम्म कि स्वयं यही सत्ताधारी दलभित्र केपीको विरुद्धमा जो चाहिँ एउटा ध्रुव बनिरहेछ नि, यो पनि केही दिनको हो, यो जाँदैन अगाडि। किन भन्छ भने त्यो ढङ्गको पोलराइजेसन हुने आधार के त? यिनी न सिद्धान्तमा चलेका मान्छे, न कुनै उद्देश्यमा चलेका मान्छे कोही पनि होइन, न यिनको कुनै विचार, न कुनै विचार, न देश बनाउने कुरा छ। यस्तो अवस्था छ, लडाइँ कहाँ छ हेर्नुहोस् न। माने यस्तै अक्कर अवस्थामा मौका छोप्ने हुन् यिनीहरू।
होइन। जस्तो
कोभिड-19ले देश थिलथिलो भएको छ, कसरी गुजारा गर्ने, कसरी बाँच्ने भन्ने अवस्था छ, तर लडाइँ यतातर्फ
हो लडाइँ यता छ होइन। कोभिड मात्रै होइन सर, अब कोभिड मात्रै होइन, नेपालको त अर्थतन्त्र त टाट पल्टिसक्यो। जस्तो नेपालको यिनले चाहिँ उत्पादन बन्द गरे, विदेशी योजनामा उत्पादन अर्थतन्त्र धराशायी पारेपछि नेपाल चलेको अथवा नेपाल के चल्ने भन्नु यिनको जागिर चलेको, यिनी लुटेर खाने पैसा भने त रेमिट्यान्स र सर्भिस इकोनोमी भन्थे पर्यटनसँग सम्बद्ध। अब त्यो गाडी पनि बन्द भयो, पर्यटन पनि बन्द भयो, रेमिट्यान्स पनि बन्दै हुन्छ अब। किन भन्छ भने जो फर्के उनीहरू जान अब गाह्रो छ। र दोस्रो कुरो जो बाँकी छ नि उनको ठुलो रोजगारी कटौती हुँदैछ। किन भन्छ भने विश्व अर्थतन्त्र त ढल्यो नि त, त्यहाँ पनि त असर गर्यो।
फर्कने स्थिति
त्यस कारणले नेपाल केले चल्ने, अब त ठुलो समस्या आयो नि त, पैसा त अब छैन। त्यस कारणले गर्दाखेरि अब यो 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 चिजतिर कसैको एजेन्डा छैन। हेर्नु न, यो चिजतिर नेपाल 3 महिनापछि यहाँ खानुको निम्ति लुटपाट सुरु हुने स्थिति आइसक्यो होइन,
जुन उथलपुथलको पूर्व सन्ध्या अर्थात् आँधी आउनु पूर्वको शून्यताको,
आइसक्यो होइन, आइसक्यो। त्यो भड्किन मात्रै बाँकी छ। भन्नुहोस् न, रेमिट्यान्सबाट चलेको मान्छे 3 महिनाभन्दा अब कति चल्छ ल भन्नुहोस् न, कति चल्छ होइन? उसँग त अरू केही पनि छैन, उत्पादन त केही पनि छैन। भनेपछि यत्रो सङ्गीन मुद्दामा यिनको चाहिँ तपाईँको विवाद कहिले पनि भएन होइन। न त्यो एजेन्डा पुष्पकमलबाट आयो, न शेरबहादुरबाट आयो, न केपीबाट आयो, न माधव नेपालबाट आयो, न अरूबाट आयो। भनेपछि यिनीहरू यो अक्कर माने यो अक्कर नै पासो थापेकै हो। जस्तो इन्डियाले भूकम्पको चाहिँ मौका छोपिकन नाकाबन्दी लगायो नि, खेल त्यही हो। जब देश एउटा सङ्कटमा गुज्रियो नि, अब यो सङ्कटभित्र खेल्ने योजनामा यिनीहरू गए। भने यस्तो आपराधिक मनोवृत्तिबाट यिनी अगाडि बढेका छन् सबै तत्त्वहरू। त्यस कारणले गर्दाखेरि अब यो चाहिँ नेपालको निम्ति अब यसले तात्विक रूपमा अर्थ राख्ने मैले केही देख्दैन। एउटा प्रक्रियामा अर्थ लाग्छ, प्रक्रियामा अर्थ लाग्छ। तर यो झगडाको चाहिँ मैले विदेशीले कहाँ पुर्याउँछन् मलाई के लाग्छ त भन्छ भने, जस्तो अब मैले सुने कति आधिकारिक हो सायद त्यो होला, किन केपीको चरित्र, उनको मुभ, उनको मिसन सबै हेर्दाखेरि दुईवटा अध्यादेश फिर्ता लिए, एउटा प्राविधिक रूपमा ठुलै समस्या आयो र फिर्ता लिए छुट्टै कुरा। केपी ओली पछाडि होइन होइन
उनले समर्पण आत्मसमर्पण गरेको हो कि जस्तो अर्थ लाग्छ त्यो फिर्ता लिएको हेर्दा,
होइन, त्यो अर्थ लगाउनेले गर्ने कुरा हो। केपी ओली अब जब्बर ढङ्गले एग्रेसिभ ढङ्गले आउँछन्, केपी एग्रेसिभ ढङ्गले आउँछन्। र अहिले दुईवटा एउटा चिज त मलाई लागेको पहिलेदेखि केपी ओलीको उनको अन्तिम हतियार संसद विघटन हो, अरू केही पनि होइन।
त्यहाँ पुग्न सक्ने स्थिति हुन्छ नै।
संसद विघटन हुन्छ नै होइन। जस्तो यिनको पार्टीबाट प्रेसर पर्यो भने संसद विघटन हुन्छ भन्ने कुरामा कुनै शङ्का चाहिँ नलिए हुन्छ। र दोस्रो, मैले आज मात्रै मिडियामा हेरेँ, आज आधिकारिक हो होइन मलाई थाहा छैन, अर्को अध्यादेश ल्याउँदैछन् रे केपी ओलीले। त्यो अध्यादेश के रे भन्छ भने राष्ट्रपतिले लालमोहर लगाइसकेको अध्यादेश कानुन बनिसकेपछि त्यसको अर्को विकल्प तयार नहुँदै त्यो अध्यादेश विकल्प नबन्दै त्यो अध्यादेश त्यो कानुन खारिज गर्नु चाहिँ गैर कानुनी हुन्छ भन्ने अर्को चाहिँ तपाईँको अध्यादेश कानुन बनाउँदैछन्। त्यति भएपछि अनि यो चाहिँ त्यसरी चाहिँ अर्को विकल्प नहुँदै कुनै पनि कानुन फिर्ता लिन पाइन्न भन्ने अर्को कानुन बनाएर अनि यो कानुनलाई टेकेर त्यो अध्यादेश पनि बिउताउने खालको अब यो गृह कार्य पनि यहाँ केही मान्छेले सरसल्लाह दिइरहेछन् त्यहाँ। भनेपछि यिनी सबै लागेका छन्।
तर यहाँ एउटा अलिकति स्पष्ट होस् दर्शकलाई, प्रचण्डजी लगायत सबै अस्ति वामदेवजीकोमा बसे, सचिवालयका 6 जना उपस्थित भनेर भनिन्छ, 6 जना सचिवालय सदस्यहरू। त्यहाँ प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिदा गर्ने हिसाबको त्यो हिसाब किताब त्यसरी क्यालकुलेसन त्यसरी गरियो भनेर भनिन्छ। तत्पश्चात हिजो अलग अलग प्रचण्डजीकोमा पूर्व माओवादीवालाहरू बसे, स्थायी समितिका केही महत्त्वपूर्ण मान्छे, कोटेश्वरमा माधव नेपालजीकोमा माधव नेपाल निकटका स्थायी समितिका मानिसहरू बसे। त्यहाँ कतिपय मानिस जो आएनन्, मेरो समर्थन छ है, म चाहिँ मन्त्री भएको कारणले आइनँ अथवा व्यस्तताको कारणले आइनँ, तपाईँ अघि बढ्नुहोस् भन्ने उहाँहरूलाई कुनै न कुनै ढाडस छ या अन्डरस्ट्यान्डिङ छ भनेर भनिन्छ। यसरी सरसर्ती हेर्दा प्रधानमन्त्री केपी शर्मा ओली पार्टीको सचिवालय, स्थायी समिति र तत्पश्चातको केन्द्रीय समितिमा अल्पमतमा पर्ने प्रष्ट देखा पर्छ। अनि संसदमा पनि सायद अल्पमत पर्ने स्थिति, तर 40% प्लस केपी ओलीको छ भनेर भनिन्छ संसदमा। त्यस्तो हुँदा उहाँलाई त्यो अर्को कदम चाल्ने मौका प्राप्त हुन्छ र, किनभने तत्कालै एउटा स्टेप पार्टीले चाल्यो भने उहाँ त्यता प्रवेश गर्न सक्ने स्थिति हुन्छ। मैले यो जोड घटाउको हिसाबको मात्रै यहाँलाई विषय उठान गरिरहेको।
न जीवराम सर यस्तो हो, अब हामीले हेर्नुपर्ने एउटा के हो भन्छ भने मैले अघि नै भने नि, एउटा जस्तो आम मान्छेहरू जो बाहिर बोल्छन् नि यिनीहरूको भन्दा मेरो अलिकति भिन्न म बुझाइ आफ्नो सोच के हो भन्छ भने जस्तो केपी ओलीले संसद विघटन गर्छन् मलाई त्यस्तो लाग्छ होइन।
ठिक ठिक,
अथवा त्यसको निम्ति वातावरण बनाइन्छ। तपाईँले भन्नु भने मैले दुईटा चिज नभइकन जस्तो माधव नेपाल टाइपका खालका मान्छेहरू केपी ओलीको विरुद्धमा वारपार जान्छन् भन्ने मलाई चाहिँ विश्वास छैन, दुईटा कारणले। अब त्यसको निम्ति या त त्यस्तो खालको निर्देशन आउनु पर्यो, लाइन आउनु पर्यो।
यिनको आफ्नै चाहिँ हुती छैन।
होइन, यो कल्पनै गर्नु हुँदैन, हामी यही फँसिरहेका छौँ। यिनीहरूले आफ्नो विवेकले काम गर्छन् भन्ने सोचेरै हामी फँसिरहेका छौँ। या त कस्तो स्थिति आउनु पर्यो भन्छ भने 65 सालमा सेनाले चटक्कै राजालाई छोडिदिइसकेपछि राजा ब्याक हुनु पर्यो नि, या त त्यो स्थिति आउनु पर्यो, त्यस्तो खालको कुनै समीकरण बन्नु पर्यो होइन टोटल्ली। अब माधव नेपाल र केपीको चाहिँ सम्बन्ध त्यहाँ टुक्रन्छ। होइन भने मैले किन सम्भव देख्दैन भन्छ भने मैले एउटा घटनाले पनि सम्भावना देख्दैन, किन मान्छेका सम्बन्ध हेर्नुपर्छ, सम्बन्ध कहाँ कहाँ जेलेका हुन्छन्।
कृपया
दासढुङ्गा यस्तो कडी हो जसले माधव नेपाल र केपीलाई दुईटा विरुद्धमा धारमा उभिन दिँदैन होइन। किन त्यो घटनापछि 15 वर्ष पार्टी नेतृत्व हाँक्ने माधव नेपाल होइन, त्यो घटना दबाउने उनै हुन्। मेरो भाषामा भन्छ भने 15 वर्ष पार्टी चलाएर त्यो घटना दबाउने नै उनै हुन्, दासढुङ्गा हत्याकाण्ड।
दासढुङ्गा काण्ड
र अब त्यो हत्याकाण्ड हो र अब यसको छानबिन गर्नुपर्छ भनेर चाहिँ आयोगमा चाहिँ सिफारिस गरेर त्यो आयोगको रिपोर्ट लुकाउने केपी ओली आफूले बनाएको। त्यस कारणले यी दुईटाको सम्बन्ध त्यो कतिसँग जोडिएको छ। किन यो घटना लुकाइयो होइन, सिफारिस गरिसकेर र नेतृत्वमा त्यत्रो वर्ष बसेर होइन किन यो लुकाइयो? यस्ता चिजहरूले मान्छेलाई अकर्म पार्छ, भोलि खुल्छन् होइन। जस्तो अमर लामाको हालत त देख्यौँ नि त हामी, सडकमा मार्यो निरपराध मान्छे केही नगरिकन त प्रयोग गरियो, लगारी लगारी गरेन, सुरक्षा संयन्त्रले नदेखा जस्तो गरिदियो, माओवादी प्रयोग गरिदियो होइन।
सडकमै मारियो, किर्तिपुरमा एकदम लगारी लगारी मारियो, सुरक्षा संयन्त्रले संरक्षण गरेन।
अब त्यस कारणले गर्दाखेरि यो सबै चिज हेर्नुपर्छ। त्यस कारणले अब माधव नेपाल केपी ओलीको अब ठिक छ, पार्टीभित्र आफ्नो हात बलियो बनाउन बार्गेनिङ गर्नको निम्ति त यो चलिरहेको छ, चल्दै आएको छ होइन। जस्तो सचिवालय बोलाउलान्, प्रष्टीकरण माग्लान्, थायी समिति बोलाउलान्, चेतावनी दिलान्, यो सबै हुने कुरा हो, यो त दबाब र बार्गेनिङ हो। तर निर्णायक वारपार त्यो बेलासम्म हुँदैन, त्यो बेलासम्म हुँदैन जबसम्म केपी ओलीबाट अब काम हुँदैन भनेर अर्को कुनै फोर्सले महसुस गरिकन माधव नेपाललाई अगाडि बढ्ने चाहिँ लाइन दिँदैन, त्यो बेलासम्म केही पनि हुँदैन। अब हो यसमा चाहिँ झलनाथ खनाल र मैले पुष्पकमलको कुरा भन्न सक्दिनँ होइन।
पुष्पकमलको किन भन्न सक्दिनँ भन्नुभयो?
होइन, पुष्पकमलको किन भन्छ भने यिनको उपादेयता मलाई लाग्यो सकिएको छ। जस्तो मैले भने नि एकताको निम्ति जस्तो अब केपीको नेतृत्वमा मेजोरिटी बनाउनु रहेछ र केही काम गर्नु रहेछ र जोडिदिए होइन। अब त्यही बेला मैले भनेको थियो बरु नाटकीय होइन, त्यो पनि दुईवटा यस्ता पात्र पार्टीभित्र छलफलै नगरिकन जो सबैभन्दा ठुला शत्रुको रूपमा देखिन्थ्यो बाहिर होइन, उनी दुईटाको पहलमा चाहिँ पार्टीमा छलफलै नगरिकन एकताको घोषणा भयो। अब उनको प्रयोजन त्यति हो। अब चाहिँ प्रचण्ड किन अगाडि बढाइदिनु भन्छ भने अब त्यहाँभित्र अब चाहिँ त्यो पार्टीभित्र उनको भूमिका अब जे अपेक्षित थियो नि अब त्यो पनि साँघुरियो होइन, त्यो भूमिका पनि साँघुरियो। दोस्रो कुरा के हुन्छ भने उनीसँग अपिल पावर पनि छैन। जस्तो प्रचण्डलाई सिकाएर अगाडि राखेर अथवा अर्को चाहिँ उनको नेतृत्वमा पार्टी बनाएर कसले मानिदिने हो, अब कसले मानिदिने हो, कुन दुनियाँले विश्वास गर्ने हो होइन, छैन, इमेज केही पनि छैन।
उनको त्यो खालको व्यक्तित्व इमेज केही छैन, स्वभाव
त्यस कारणले उनले त सबै हेर्छन् नि, यो त सबै हेर्छन्। त्यस कारणले गर्दाखेरि अब प्रचण्डबाट ठुलो काम हुन सक्ने सम्भावना छैन। त्यसमा पनि उनको एउटा प्रवृत्ति के हो भन्छ भने त्यो आफ्नो स्वार्थ को निम्ति यति ओतप्रोत र यति यस्तो तल्लो स्तरको चाहिँ सोच छ कि उनी अब त्यो जे पनि गरिदिन्छन् उनी। जस्तो त्यो चाहिँ जसको आड पाए भनौँ न, 10 वर्ष इन्डियामा बसे होइन, इन्डियाको आडमा बसे, उनकै संरक्षणमा बसे, खाए यताउति, उनकै विरुद्धमा पनि मुभ गरे अर्काको हातबाट। अब अहिले पछिल्लो कुरामा आउँदाखेरि एमसिसी प्रकरण आउँदाखेरि त्यही वेस्टर्नहरूको पनि चाहिँ चित्त नबुझ्ने गरी मुभ गरे। भनेपछि अब यो मान्छे जो फसेको हुन्छ नि, यो जोगिनुको निम्ति यो उसले पावर मात्रै हेर्छ होइन,
त अस्थिर र उनी एक खाले त्यो फ्यान्तु भन्छ नि, फ्यान्तु उनले कुन बेला के गर्छन् पत्याउन सक्ने स्थिति छ।
फ्यान त्यो अस्थिर, त्यो अस्थिरता केले बनायो भन्छ भने सकेन। उनले पावर हेर्छन्, जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि उनी पावर हेर्छन्, पावर जसको छ उनी त्यसैको निम्ति काम गर्न तयार हुन्छन्। त्यस कारणले उनी कसैको निम्ति भरोसायोग्य भएनन् र उनको अपिल पावर पनि सकियो। त्यस कारणले गर्दाखेरि अब उनी मलाई लाग्छ यो जस्तो यो विवाद आइरहेछ नि, अब सबभन्दा अप्ठ्यारो पनि प्रचण्ड हो, सबभन्दा अप्ठ्यारो पनि अब उनै हो।
एक्लिन्छन्,
एक्लै नै मात्रै होइन, उनको निम्ति धेरै ठुलो समस्या देख्छु मैले अब होइन।
राजनीतिक भविष्य छैन यसको अब त प्रचण्डको।
राजनीतिक भविष्य मैले देख्दिनँ। जस्तो मैले भने नि, जस्तो अब यही कटुता बढ्दै जाने हो भने माधव नेपाल र केपीको विभाजन हुँदैन अहिले होइन।
यदि चाहिँ अहिले हुँदैन।
के ए
मैले भने नि एउटा नेपालको भूराजनीतिको विषयमा कुन शक्तिलाई अगाडि बढाउने भन्ने एउटा क्लियर दृष्टिकोण बाहिरबाट नआउँदासम्म माधव नेपाल र केपीको बिचमा विभाजन हुँदैन। र अब यो प्रक्रियाले प्रचण्डलाई मात्रै एक्ल्याउँदै जाने हो अब। र त्यो लक्षण तपाईँको हिजोबाट सुरु भइसकेको छ, अस्तिबाट। र त्यही वामदेवको अथवा चाहिँ वामदेव नेपालको अस्तिसम्म तपाईँ जुन स्वर सुन्नुहुन्थ्यो नि, तपाईँको हिजो अस्तिबाट चाहिँ एकदम मत्थर भइसक्यो, एकदम मत्थर भइसकेको छ।
मलिन मत्थर अलि फरक फरक
किन यो त चाहिँ तपाईँको यिनको बिचमा डिबेटले त गराउने होइन नि त, यो त बाहिरबाट त चाहिँ सिग्नलहरू त आइरहेको छ नि होइन, बाहिरबाट त सिग्नल त आइरहेछ, कति भूमिका खेल्ने, कसरी भूमिका खेल्ने, कसरी प्रस्तुत हुने आइरहेको छ, त्यो अनुसार यिनीहरू अपडाउन भइरहेको छन्।
त्यो कलाकार जस्ता देखियो त्यो मञ्चमा जो मञ्चन गरिन्छ नि, पर्दा पछाडि डाइरेक्टर अर्कै हुन्छ, त्यो त्यस्तो अर्थ लाग्यो।
त्यस कारण होइन, यिनको त कलाकारै हो। मैले बुझेको त यिनी चाहिँ तपाईँको प्रहसनमा चाहिँ रखाउने जोकर जस्ता हुन् होइन। यिनको त्यही भएर माने हामीले गल्ती के गरिरहेका छौँ भने यिनको जो झगडा हुन्छ नि यसभित्र यिनको आफ्नो केही छ भन्ने बुझेरै हामी चाहिँ यिनको वरिपरि रुमलिने गल्ती भएको त्यो हो।
खास गरी सञ्चारकर्मीलाई मैले भने न्युज मेकर हामीलाई चाहिँ अलि हराभरा जस्तो, तर अन्ततोगत्वा तुक केही लाग्दैन भन्ने।
अन्त्यमा केही पनि देखिँदैन। अब निष्कर्षमा तपाईँ जानुभयो भने अब यसको पनि नतिजा हेर्नुला। अब केपी ओलीले सङ्गठन संसद विघटन भए गरिदिए भने पनि मलाई लाग्छ त्यही नै गर्छन् उनले। अब संसद उनमा
उनी कुन बेला त्यस्तो परिस्थितिमा प्रवेश गर्छन्,
होइन, उनलाई जस्तो अब यो पार्टीको सचिवालय बस्ला, अब बस्छौँ भनिरहेछन् है, हिजो पनि यिनी बसे छलफल गरिरहेको।
कुनै हालतमा पनि गर्ने भन्ने त्यो कमिटमेन्ट आन्तरिक रूपमा भएको छ। प्रचण्डजी र माधवजी बीचको अन्डरस्ट्यान्डिङ सचिवालय एनिहाउ बस्ने, मैले सूचनाको कुरा गरिरहेको छु।
हजुर
तत्पश्चात स्थायी समिति बस्ने, ओलीजीलाई अल्पमतमा पार्ने, भोटिङमा जाने। ओलीले त्यो भोटिङ हुने अवस्थासम्म कुर्छन् कि कुर्दैनन् भन्ने एउटा विषय
होइन, थायी समितिबाट यो टुङ्गिन जीवराम सर, जस्तो थायी समिति पनि निर्णायक बढी होइन। अब यो तान्नेर कहाँ जान्छ, केन्द्रीय समितिमा जान्छ, फेरि लम्बिन्छ।
लम्बिने भयो
किन चाहिँ केन्द्रीय समितिले निर्णय नगरिकन केपी ओलीलाई प्रधानमन्त्री र पार्टी अध्यक्षबाट हटाउन गाह्रो छ होइन। आधिकारिक निकाय त केन्द्रीय समिति मात्रै हो नि त, थायी समिति त होइन नि। त्यो त केन्द्रीय समिति नबसेको बेला चाहिँ काम गर्नुको निम्ति बनाएको हो। त्यस कारणले पावरफुल त केन्द्रीय समिति हो। त्यस कारणले अब त्यो त विवाद आउँछ नि त भोलि, यो केन्द्रीय समितिबाट टुङ्ग्याउनु पर्छ भन्ने चाहिँ कुरो आउँछ, यो लम्बिँदै जान्छ। र त्योभन्दा अगाडि नै केपी ओलीले संसद विघटन गर्छन् होइन, संसद विघटन गर्छन्। अब यहाँ मैले सुन्दैछु, अब यो आफ्ना तर्कका कुरा भए, कतिपय मान्छेहरू संसद विघटन गर्ने अधिकार छैन भन्ने पनि कुरा गरिरहेछन्। अब संसद विघटन गर्न पाइन्न पनि त लेखेको छैन, त्यो पनि त एउटा तर्क भयो होइन। किन यहाँको कानुन त एनजिओले बनाइदिएको कानुन, त्यहाँ त दोहोरो तेह्रो चौथो अर्थ लाग्ने गरी शब्द राखेको हुन्छ होइन, जसले जता पनि बङ्ग्याउन पाउने गरी शब्द राखेको हुन्छ। त्यसमा संसद विघटन हुन्छ, अब विरोध गर्नेले गर्छन्, देश एउटा चाहिँ अर्को खालको कोर्समा जान्छ। मैले बुझेको त्यही हो। यदि दबाब बढ्यो भने, र मलाई त्योभन्दा पनि अझ के लाग्छ भन्छ भने दबाब बढेन भन्ने पनि केपी ओलीले जे गर्न खोजिरहेछन् त्यो चाहिँ अगाडि बढाउँछन्,
दबाब। मतलब यो जुन अहिलेको जो पोलिटिकल जो अ काइन्ड अफ ड्रामा जो देखा पर्छ, यदि यसले एउटा रूप धारण गर्न यो सामसुम साम्य भयो, यसै मिल्यो, सामान्य ढङ्गमा प्रवेश गर्यो भने त्यसपछि गर्ने ओलीले आफ्नो काम चाहिँ गरिरहन्छ,
आफ्नो चाहिँ अगाडि बढाउँछन्, त्यसमा मलाई विश्वास छ। जस्तो यो मानौँ मिले एकछिन मानौँ र अलिकति मिलौँ भन्ने नै आउला है, अहिले यो जो विरोध गरिरहेछ नि उनीहरूबाट, अब त्यो मिलौँ भनेर चाहिँ कुनै बाहिर लेपापोतीमा पनि चाहिँ कतै कुनै समझदारी सहमति गरेछन् भने पनि केपीको मिसन चाहिँ बन्द हुँदैन, यो मलाई विश्वास छैन।
आन्तरिक दबाब त्यसरी बढ्छ।
त्यस कारणले देश एउटा चाहिँ अर्को खालको परिवेशमा जान्छ, उनकै हातबाट अगाडि जान्छ
त्यो अर्को खालको परिवेश भनेको चाहिँ के?
भने संसद विघटन हो, संसद विघटन हो, अरू केही पनि होइन होइन, संसद विघटन हो। जस्तो मैले भने नि, अब एउटा कोर्स त चाहिँ तपाईँको उनले जो पऱ्यो असफल त भयो नि त, जस्तो आफ्नै पार्टी विभाजन गरेर अरू पनि विभाजन गरेर बहुमत पुर्याउने भन्ने कुरो त असफल भयो। अब त्यस कारणले उनीसँग भएको विकल्प मैले उही बेला भनेको थिएँ, एउटा विकल्प चाहिँ तपाईँको दल विभाजन गरेर आफ्नो एक्लै सरकार बनाउने, किन दलको जन्जालबाट त निस्किनु पऱ्यो नि त, यो अवरोध पारिरहेछन्। दोस्रो कुरा के हुन्छ भने त्यसमा सफल भएनन् भने उनको हतियार भनेको संसद विघटन हो र उनले गर्ने नै त्यही हो, गर्ने त्यही हो, त्यो हुन्छ, मलाई पुरै विश्वास छ संसद विघटन हुन्छ। र यिनीहरूले चाहिँ तपाईँको सरेन्डर गऱ्यो भने पनि यो प्रक्रिया अगाडि बढ्छ, यो धेरै रहन्न, किन अझ त 2.5 वर्ष बाँकी छ नि त, सरकारको कार्यकाल त अझ त 2.5 वर्ष बाँकी छ। त्यस कारणले नेपाललाई चाहिँ यो विश्व वैश्विक कोणबाट हेर्दाखेरि पनि होइन, विश्वको जो ग्लोबल ध्रुवीकरण भइरहेछ नि त्यो कोणबाट हेर्दाखेरि पनि, र अब जो गत्यावरोध विभिन्न पार्टीहरू, यो शासक एमाले माओवादीको पार्टी मात्रै होइन कि तपाईँ काङ्ग्रेसभित्र हेर्नुहोस् त्यस्तै छ, काङ्ग्रेस पनि त्यही हालतमा, जस्तो शेरबहादुरले पनि त आफ्नो समस्या फुकाउन त सबै व्यक्तिगतै नियुक्ति गरिरहेछन् नि, होइन, त्यही झगडा नै हो। विभागहरूमा सबै व्यक्तिगत नियुक्ति, केन्द्रीय समितिमा व्यक्तिगत नियुक्ति, अन्त पनि त्यही भइरहेछ। यो मधेसवादीहरू जो फुट्न खोजिरहेछ तिनको आरोप पनि यही छ, सबै व्यक्तिगत रूपमा गरिरहेछन्। किन भन्छ भने यस्तो सकसको वातावरण आयो अहिले कि मेरो भाषामा भन्छ भने जुन तत्त्वहरूले हाम्रो देशको विरुद्धमा होइन जुन अपराध गरेर चाहिँ जुन चिज थोपरे नि, अब त्यो चाहिँ तपाईँको त्यो घेराबन्दीमा यिनीहरू आफै परे। अब परे किन भन्छ भने एउटा मान्छेले उखानी पनि भन्छ नि, जस्तो मैले कुनै अपराध गरेँ अथवा अपराध कसैलाई सिकाएँ भने त्यसले मलाई पनि पिछा गरिरहेको हुन्छ होइन, मबाट सिक्ने मान्छेले पनि मलाई पिछा गरिरहेको हुन्छ। त्यो अपराधले यिनलाई पिछा गर्न सुरु गर्यो र संसद विघटन गरे पनि अथवा अरू कुनै रूपबाट गए पनि यिनीहरूको विघटनको प्रक्रिया सुरु भयो। यो चाहिँ सम्लिन्न होइन, किन नेपालको र विश्वको परिस्थितिले अब कुनै अर्को चाहिँ नाटक खेलिकन यिनले स्थिरता ल्याउने, यिनको त्यो सरकार चल्ने भन्ने त्यो सम्भावना मैले 1% पनि देख्दैन। त्यस्तो चाहिँ सम्भावना न त अन्तर्राष्ट्रिय परिस्थितिले चाहिँ तपाईँको साथ दिन्छ, न नेपालमा विकसित भएको परिस्थितिले साथ दिन्छ।
राजनीतिक अस्थिरता अनि विघटन, अनि यसको अर्थ यस सँगसँगै यिनको विघटन हुन्छ भने प्रवेश कहाँ गर्छ, के आउँछ?
होइन, यस्तो छ। अब जस्तो
किनभने दल कहाँ असफल छ, नेतृत्व असफल छ, विघटनको प्रक्रियामा जान्छ, अनि त्यहाँ मुलुक र फेरि अब हाम्रो विषय पनि भयो नि एज अ होल नेपाल जो काहीँ न काहीँ हामी गौरव गर्छौँ, यसको स्थिति के रहन्छ र कुन कोर्समा जान्छ?
मैले देखेको के हो भन्छ भने जस्तो अब यो हो जस्तो यो विघटन हुन्छ भन्नुको मतलब के हो भन्छ भने रहला 2-4 महिना रहला, विघटन हुन्छ भने भोलि बिहानै विघटन हुन्छ भन्न खोजेको होइन।
स्थिरतासँग जोडिएको विषयलाई मैले उठान गरेँ।
यो त एउटा प्रक्रियामा त जान्छ, प्रक्रियामा त गयो नि, अब सुरु भयो। अब यसको विकल्प के हो भन्छ भने विकल्प मलाई लाग्छ हिजो मान्छेले विकल्प विकल्प भन्दा भन्दै पनि जति गाह्रो थियो नि त्यो स्थिति धेरै हल हुँदै आएको मैले देख्छु धेरै कोणबाट। जस्तो वस्तुगत रूपमा परिवेशमा विकल्प भनेको बाहिर धेरै छन् र धेरै खालका विकल्प छन्। जस्तो कोही चाहिँ दीर्घकालीन दिगो विकल्प भन्छु मेरो भाषामा, कोही तात्कालिक विकल्प भन्छु होइन। जस्तो बाहिर छ नि त, बाहिर चाहिँ तपाईँको विकल्प जस्तो एउटा सत्ताभित्रकै पार्टी हेर्ने हो भने सेना एउटा विकल्प हो होइन, राजा अर्को विकल्प हो, सडकमा रहेको चाहिँ तपाईँको विप्लव पनि विकल्प हो होइन। यो सबै गड्लाम गुलुम ढल्यो भने त विकल्प त जे पनि बन्न सक्ने भयो यिनको विरुद्धमा। र अर्को चाहिँ तपाईँको रहँदैन हो।
बोतल खाली रहँदैन
र अर्को चाहिँ अर्को यो मात्रै होइन, यो भएका बाहेक पनि बाहिर अर्को के छ भन्छ भने अब यो बाहिर चाहिँ नआएको हो, एउटा चाहिँ एलायन्स जो चाहिँ तपाईँको देशको निम्ति बोल्ने चिन्ता गर्ने मान्छेहरूको छन्, एउटा बृहत् एलायन्स बनाउने छलफल चल्दै आएको थियो र मलाई लाग्छ अब यो लकडाउन खुलेको केही समयपछि त्यसले मूर्त लिन्छ र त्यो एउटा विशाल शक्तिको रूपमा लिन्छ, त्यो मलाई विश्वास छ।
कि पानीले भरिन्छ कि हावाले, व्यापक ध्रुवीकरण र मतलब एक ठाउँमा उभिने स्थिति तागतहरू त्यो
होइन, छलफल धेरै लामो समयदेखि भएको छ, त्यो परिवेश बन्यो अब। र अर्को सकारात्मक चिज मैले देखेको के हो भन्छ भने अब यिनलाई थेग्न कहाँ गाह्रो छ त भन्छ भने हिजो देश खाली थियो, मान्छेले भन्थे होइन, जस्तो मैले पनि सामाजिक सञ्जालमा मान्छेले भन्थे, अरूलाई पनि भन्थे सडकमा किन आन्नु किन आन्नु, यस्तो परिस्थिति छ, आऊ नेतृत्व गरेर भन्थे। भन्न त भन्न सजिलो छ, तर भित्र कति चिज गाह्रो हुन्छ भने यहाँ तपाईँको यस्तोसम्म स्थिति सहर बजारमा बेरोजगार केही पढे लेखेका चाहिँ तपाईँको युवाहरू बाहेक यहाँ देशमा मान्छे छैन। यिनले यस्तो अवस्था सिर्जना गरिरहेछ होइन, सबै मान्छे निकालिदियो बाहिर विदेश, 80 लाख मान्छे निकालिदियो, अनि बाँकी बचेकोलाई अपराधीकरण गर्यो, झोले बनायो, आफ्नो वरिपरि अपराध गर्ने ग्याङको रूपमा परिणत गर्यो विद्यार्थी युवा भन्ने होइन। अनि त्यसपछि बाँकी को छ त अब युवा भने त भन्छ भने कलेजमा पढ्ने विद्यार्थी मात्रै छ होइन, त्यसलाई केही पनि थाहा छैन। माने यो भ्याकुममाथि खेलेको हो यिनीहरू अहिलेसम्म, हाम्रो प्रतिकूलता त्यो थियो। तर जो मान्छे अब देश फर्किन लाग्यो नि, यो शक्ति यिनको निम्ति काल हुन्छ अब। किन मैले भने नि एउटा त अब यो बेरोजगार भयो होइन, यसको कसरी व्यवस्थापन गर्ने भन्ने त जबरजस्त चुनौती आयो नि त। त्यस कारणले गर्दाखेरि यही शक्ति यिनको निम्ति काल हुन्छ, हाम्रो निम्ति अनुकूलता त्यो हो। त्यस कारणले गर्दाखेरि अब चाहिँ भट्किन्छ, एउटा अब लडाइँ पनि अब भट्किन्छ। माने जो बाहिर भई देखिएका विकल्प हुन्, मैले ती विकल्पको कुरा गरेँ। अर्को नदेखिएको, अहिले बाहिर नदेखिएको एउटा विकल्प जबरजस्त रूपमा आउँछ,
त्यो के ए जबरजस्त
माने बाहिरको एलायन्स, जो सबै शक्तिहरूको एलायन्स भने नि, एउटा नयाँ शक्ति पनि चाहिँ बाहिर आउँछ। र अब चाहिँ अब यिनीहरूको मैले दुई तिनवटा काम नगरिकन यो विदेशीले सार्ने बुखियाचाहरूको अब चाहिँ 2-4 महिनापछि चल्दैन भन्ने म विश्वस्त छु। एउटा चाहिँ नयाँ दृश्य, जो एउटा त नेपालमा जो आर्थिक सङ्कट अब उत्पन्न भयो र बेरोजगारी, यसको चाहिँ व्यवस्थापन कसरी गर्ने भन्ने एउटा प्रश्न छ। जो कोही आओस् है भोलि, मैले देखेको यसको व्यवस्थापन कसरी गर्ने भन्ने जसले सोच्दैन। र दोस्रो कुरो मैले अघि नै भने राष्ट्रसङ्घ समेत विभाजन आइसक्यो होइन, राष्ट्रसङ्घका सबै निकायमा विभाजन आइसक्यो।
र झन्नै झन्नै एकले अर्कोलाई सिद्ध्याउने मिसनमा शक्ति राष्ट्रहरू चाहिँ तपाईँको आइसके। अब यो अन्तर्राष्ट्रिय ध्रुवीकरणमा चाहिँ हामीले आफूलाई कसरी व्यवस्थित गर्ने, होइन? जस्तो हिजोको जस्तो त चल्दैन त्यो क्वालिटीको लिडर, होइन?
त्यो क्वालिटीको लिडर जो आर्थिक हिसाबले त्यो सामना गर्न सक्ने त्यो सन्देश प्रवाह,
हामी जो असंलग्नता भन्छौँ नि, हाम्रो मर्यादा, जस्तो यहाँ त जस्तो विदेशीहरूको प्रयोगशाला छ, होइन? यसलाई बन्द गरिकन हामीले त्यो तटस्थताको चाहिँ तपाईँको क्वालिटी मेन्टेन गर्न सक्ने खालको सोच हामीसँग छ कि छैन, यो दोस्रो प्रश्न। र मैले एउटा भने एउटा आर्थिक कुरो र बेरोजगारी म्यानेज गर्ने कुरो प्रश्न। र तेस्रो चिज चाहिँ अब अहिले यो सङ्कटबाट पार लाग्नुको निम्ति माने सकारात्मक भूमिका खेल्ने सबै खालका फ्याक्टरहरूको चाहिँ तपाईँको भूमिका हुने खालको एउटा सहमतिको वातावरण निर्माण गर्ने। यो तिनवटा चिज जसले गर्दैन त्यो मान्छे 3 महिना पनि यहाँ टिक्दैन, 3 महिना पनि टिक्दैन। किन अबको परिस्थिति त्यो अनुमति दिँदैन। यद्यपि विदेशीहरूले त्यो खेलाउन प्रयास गर्छ कि विदेशीले त यहाँ विकास पनि हुन दिन्न, होइन? जस्तो कृषिको क्षेत्र चौपट पारे त्यो अवस्था आयो, यो हुन नदिएको त विश्व ब्याङ्कले हो। नवोदारवादको नामै यिनी दलालहरूले गरे हो, अर्थतन्त्र बेची खाएको काङ्ग्रेस एमाले। अब त्यो रिलेसनबाट एउटा त त्यो रिलेसनमाथि पनि हामीले पुनर्विचार गर्नुपर्ने बेला आयो। किन हिजोकै सम्बन्ध माने पश्चिम परस्थ सम्बन्ध भन्छु मैले, होइन? विश्व ब्याङ्कको नाममा, मुद्रा कोषको नाममा अथवा चाहिँ जे नाममा होस्, अब त्यो सम्बन्धमाथि पुनर्विचार नगरिकन नेपालको समस्यालाई अब चाहिँ डिल गर्न सम्भव मैले देख्दिनँ। किन कामै गर्न दिँदैन, उनीहरूले कामै गर्न दिँदैनन्। त्यस कारणले यिनी चाहिँ 3-4वटा क्षेत्रमा राम्रो सोच भएको एउटा वातावरण आयो भने मलाई लाग्छ अब यिनीहरू समस्याको विषय अब रहेनन्, यहाँका यिनी अपराधीहरू समस्याको विषय रहेनन् र यिनलाई जसले प्रयोग गरिरहेको थिए अब त्यो शक्ति स्वयं नै अन्तर्राष्ट्रिय राजनीतिको निर्णायक शक्ति पनि अब रहेन। कोरोना प्रकरणपछि त्यो देखियो, सतहमा देखियो मात्रै। जस्तो हामीले के होइन समस्यामा मात्रै होइन सर, त्यहाँ त यस्तो डरलाग्दो समस्या रहेछ कि जस्तो तपाईँ हामी बुझ्ने मान्छेलाई तर्कमा त थाहा थियो हामीले अध्ययनमा, जस्तो आम मान्छेले बुझेको थिएन।
ऊ आफ्नै आफ्नै समस्यामा फस्ने भयो, उसले त्यो
त अमेरिका त कस्तो देश रहेछ भन्छ भने त्यो समुदायको निम्ति होइन त्यो देश। मैले भने पश्चिम भनेको समुदायको निम्ति होइन, समाजको निम्ति होइन। मास्क पनि छैन ती देशमा, सिलिन्डर के अरे भेन्टिलेटर छैन। अमेरिकाको न्युयोर्क जस्तो सहरमा भेन्टिलेटर छैन र चिनबाट चाहिँ भेन्टिलेटर किन्छ, मास्क चिनबाट किन्छ, किट चिनबाट किन्छ। भनेपछि ती देश त के रहेछन् त भन्छ भने दुई चारजना मान्छेको निम्ति स्वर्ग सबै पुर्याएर बसेका, समुदायको निम्ति जिरो, केही पनि छैन, होइन? अहिले त्यही हुने अफ्रिकामा चाहिँ तपाईँको 60% चाहिँ 70% चाहिँ तपाईँको अफ्रिकनहरू मरिरहेको छ कोरोनाबाट, 60%मा। किन भन्छ भने त्यो अभावग्रस्त थियो, होइन? जस्तो अहिले चाहिँ सबै मान्छे किन भागिरहेछ नेपाली? त्यहाँ त केही देखेन नि त, अहिले त केही पनि देखेन, आफ्नो त केही पनि देखेन। हिजो पो तपाईँको स्वर्ग थियो नबुझ्दासम्म, डिबीको चक्करमा थियो मान्छे, होइन? अब त सङ्कटको बेलामा त त्यो त मृत्यु हो, त्यो त नर्क हो भने त देखेँ नि। त्यस कारणले गर्दाखेरि अब उनीहरूले त्यो भूमिका खेल्न सक्ने अवस्था पनि अब छैन। अब यहाँका एनजिओ पनि हिजोको जस्तो चलखेल अब हुँदैन, पैसा त आउँदैन नि त। उनले आफूलाई नै रिकभर कसरी गर्ने भन्ने विषयमा फसिसक्यो। अब अर्थतन्त्र 5-7 वर्षलाई हानिसक्यो, 8-10 वर्षलाई। त्यस कारणले अब यिनको चाहिँ जुन शक्ति थियो नि पैसाको आडमा जुन विदेशीहरूले खेलाइरहेको थियो नि, यो धेरै कमजोर बन्ने प्रक्रिया पनि सुरु भयो एकातिर, र यिनीहरूको विघटनको प्रक्रिया पनि सुरु भयो दोस्रो कुरा। र तेस्रो राम्रो पक्ष मैले अघि नै भने नेपालीहरू स्वदेश फर्किने प्रक्रिया सुरु भयो। यो सबै उनको निम्ति प्रतिकूलता हो। मलाई लाग्छ अब चाहिँ तपाईँको यो सबै समस्यालाई चिर्ने प्रक्रिया सुरु हुन, अब त्यो कहिलेसम्म चिरिन्छ म त्यो अहिले अनुमान गरेर त भन्न सक्दिनँ, तर यो चिर्ने प्रक्रिया चाहिँ 2-4 महिनाभित्रै सुरु हुन्छ। त्योभन्दा अगाडि यसले थेग्ने सम्भावना मैले चाहिँ देख्दिनँ।
यो त सुनौलो अवसर पो रहेछ त त्यसो भयो भने, त्यसो हो भने त, किनभने कोरोना हाम्रा लागि सुनौलो अवसरको रूपमा परिणत हुँदैछ। विदेशका दानापानी खाएर नेपालमा बवन्डर मचाउने, विभिन्न अधिकारकर्मीका नाममा विभिन्न नाममा एडभोकेसी गर्ने, यी पनि स्वाहा हुने, आन्तरिक त्यो बाह्य जो तागतका छायाको रूपमा जो काम गरिरहेका छन् ती पनि स्वाहा हुने, त नेपालीहरूका लागि एउटा अनुकूल अवस्था बन्न सक्छ उज्जवल भविष्यको त्यो पूर्व दृश्य तपाईँले बताउनुभयो। यो एउटा पक्षलाई पनि अलिक खुलस्त पारिदिनुहोस् त। नेपालको राजनीतिक परिवर्तनसँगै पछिल्लो समयमा खास गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाको उदयसँगै नेपालको आन्तरिक राजनीतिमा प्रभुत्वको हिसाबले र जो परस्त परस्त भनिन्छ नि, अलिकति पश्चिमा दक्षिणभन्दा अलिकति अन्यत्र मोडिएको उत्तरतर्फ, फेरि विरोधाभास एमसिसीको विषय आउँदा फेरि ओलीजीको स्ट्यान्ड अलग ढङ्गको अनि दक्षिणको फेरि अलग ढङ्गको प्ले गराइएको हेर्दाखेरि यो मधेस केन्द्रित दलको विभाजनको प्रयत्न फेरि उनीहरू एक ठाउँमा जुटेको हेर्दा दक्षिण प्रिभेल भएको जस्तो, उत्तर पराजित भएको या पश्चिमाहरूको कुनै अस्त्रले काम नगरे जस्तो यावत जो दृश्य देखिन्छ नि, यसलाई कसरी बुझ्ने?
होइन, यसो हो, मैले अहिले बिचमा यसलाई चाहिँ अलिकति बुझ्न एकदम जरुरी थियो। जस्तो यसभित्र दुईवटा कारणहरू छ। मैले अघि नै चाहिँ युद्धकालको कुरा गरेँ नि, एउटा त के हुन्छ भन्छ भने अब यस्ता झगडामा एउटा अन्तर्राष्ट्रिय जो मैले फ्याक्टरको कुरा गरेँ त्यो बाहेक यिनका आफ्ना स्वार्थ पनि हुन्छन्, त्यो पाटोले पनि काम गरेको हुन्छ। जस्तो मैले भने नि अब के अरे संवैधानिक परिषदको अध्यादेशले त यहाँ त सबैको सातो गयो होइन, अब नियुक्तिदेखि लिएर कारवाहीसम्मका कुराहरूको सोच्दाखेरि त सबैको सातो गयो, ऊ यिनको चाहिँ आफूसँग जोडिएको स्वार्थको कुरा भयो। दोस्रो के हुन्छ भन्छ भने जस्तो यो मान्छेलाई अलिकति बुझ्न अप्ठ्यारो अप्ठ्यारो खालको समीकरण देखा परिरहेछ, मैले अघि नै पनि उठाएँ होइन, मान्छे सबै एउटै सेन्टरबाट चलिरहेछ, तर यो लडाइँको नाटक पनि गरिरहेछ बाहिर।
कन्फ्युज, एकदम दुविधा सिर्जना।
भनेपछि यो अर्को रणनीति के हुन्छ भन्छ भने दुनियाँलाई पजलमा पार्ने रणनीति हुन्छ। जस्तो कन्फ्युजन सिर्जना गर्नु पर्यो नि होइन, जस्तो चाहिँ बाबुरामको हो, शेरबहादुरको हो, पुष्पकमलको हो, माधव नेपालको हो, अथवा चाहिँ मधेस उपेन्द्र यादवको हो र तपाईँको केपी ओलीको हो, पजलमा त पार्नु पर्यो। हिजो त्यही गरे हो नि उनीहरूले होइन, हिजो त्यही गरे हो। चाहे चाहिँ काङ्ग्रेसको सत्ताको विरुद्धमा एमालेलाई दासढुङ्गाको नाममा एमालेको परिचालनको कुरा गर्नुहोस् वा चाहिँ युद्धकालको कुरा गर्नुहोस् होइन, यो पजलमा पार्ने, यो पजलमा पार्न उनीहरू किन खोज्छन्? मैले भने नि उनका दुई तिनवटा अप्सन लिएर हिँड्छन् होइन, अप्सन उनकै हुन्छ, एउटाको विकल्प के अरे चाहिँ तपाईँको अर्को विकल्प उनकै हुन्छ, तर मान्छेलाई गुमराहमा पार्ने किन? मान्छेलाई किताबन्दी गर्नु पऱ्यो नि त। अब जस्तो मान्छेलाई ठिक बाटोमा जान नदिनुको निम्ति मान्छेलाई त उनले फाँकेकै पासाको वरिपरि त मान्छेलाई त घुमाउनु पऱ्यो। त्यसको निम्ति यिनीहरूले त्यो मान्छेलाई भ्रम सिर्जना गरिदिनुको निम्ति त्यो एउटा चाहिँ एउटा भ्रम सिर्जना गर्ने र त्यो भ्रमको आडमा चाहिँ वैकल्पिक एउटा जो व्यक्तित्व हुन्छ नि होइन, त्यो व्यक्तित्व पनि उठाउँदै जाने। जस्तो अहिले चाहिँ ओलीको विरुद्धमा भनेर जो गठबन्धन भइरहेछ नि, त्यहाँ केही सिम्टमहरू देखा परिरहेछन्, ती केही लक्षणहरू देखिरहेछन्, त्यहाँ विकल्प कसलाई उठाउनु खोज्दैछ भने यो कन्फ्युजन सिर्जना गर्नको निम्ति पनि यिनीहरूले गर्छन् र त्यसमा उनीहरूको आफ्नो आन्तरिक स्वार्थ र चाहिँ रिसिबी पनि जोडिएको हुन्छ। तर यो गएर कहाँ चाहिँ तपाईँको फिल्टर हुन्छ त टुङ्गो लाग्छ भन्छ भने जसरी 10 वर्ष चाहिँ यिनी सबैलाई लडाएर लास्टमा उनले के भने त विदेशीले हुन्छ भने तिमीहरू त एउटै हो त हाम्रै सबै होइन, फरक फरक होइन, मिल, अब चाहिँ एउटा मिसनमा जानु पऱ्यो भने सर्लक्कै 12 बजीमा ल्याएर जोड्दै नि। त कतिपय कस्तो हुन्छ भने सूचनाभन्दा बाहिर हुन्छन्, सबैको पहुँच हुन्छ भन्ने हुँदैन होइन। जस्तो 12 बुँदेको मिसन के थियो भने त त्यहाँ हस्ताक्षर गर्ने केहीले त पछि न थाहा पाए, देश भत्किसकेपछि न थाहा पाए, बिजु त्यही भन्नुहुन्छ होइन, हो हामी चित्रबहादुरजी त्यही भन्नुहुन्छ होइन।
बिजुक्छेजी त्यही भन्दै हुनुहुन्छ, मलाई पत्तै भएन भएछ भने।
अनि चाहिँ अहिले के हुन्छ भन्छ भने जस्तो कतिपयले सिग्नल नपाउँदासम्म अब यो केपीले चाहिँ निरङ्कुशता लाद्न खोज्यो भने बुरुक बुरुक गर्छ, अब सिग्नल पायो भने चुप लाग्छ, जस्तो अहिले जो मत्थर भइरहेछ नि। त्यस कारणले यो एउटा नाटक हो, हामीले बुझ्ने, यो देशको विरुद्धमा नाटक हो। र यो के हो भन्छ भने उनीहरूको शक्ति र उनको बाटोमा जो गत्यावरोध आएको छ नि अहिले नेपाल विरोधी जो मिसन भने त्यो गत्यावरोधलाई फुकाउनको निम्ति र त्यो ध्रुवीकरण र समीकरण नयाँ ढङ्गबाट कङ्क्रिट गर्नको निम्ति उनले अगाडि बढाएको मुभ हो। यिनीहरूबाट कुनै सकारात्मक चाहिँ काम हुन्छ भने चाहिँ मैले त्यो कल्पना गर्दिनँ। र तर यो तुलना गर्दा मेरो तर्फबाट है, मेरो तर्फबाट भन्दाखेरि जस्तो केपी ओलीले संसद विघटन गरेछन् भने होइन, मलाई चाहिँ राम्रो लाग्छ मेरो तर्फबाट। किन भन्छ भने त्यो अपराधीहरूको विघटनको प्रक्रिया सुरु हुन्छ होइन, किन यो जसरी लादिएको थियो नि यो तन्त्र, यसको विघटनको प्रक्रिया सुरु हुन्छ र त्यो हुनुपर्ने पर्नेछ। त्यस कारणले मैले उनले संसदको विघटन गर्ने प्रक्रियामा गए भने केपी ओलीले किन गरे भन्ने चाहिँ म प्रश्न उठाउँदिनँ, यद्यपि उनी ठिक मान्छे होइनन्, तर अब गलतै मान्छेले पनि एउटा प्रक्रियामा लगेर विघटन गर्ने प्रक्रियामा गइदिन्छ भने र त्यसले नयाँ चाहिँ एउटा सम्भावनाको बाटो खोल्छ भने मैले त्यसको विरोध गर्नु पर्ने औचित्य चाहिँ मैले देख्दिनँ।
लास्टमा आधा मिनटमा कृपया, मसँग समय भएन। विघटन, संसद विघटन भयो भने त्यसपछि यो सिस्टमको अवस्था के रहने?
होइन, यो त सिद्धिन्छ, जस्तो अब त्यो त अर्कै कोर्समा गयो त्यो
यो विघटन नहुँदा चाहिँ के रहने?
होइन, यो विघटन हुन्छ। जस्तो यो केपी ओलीको हातबाट नभए पनि यो विघटन हुन्छ। किन भन्छ भने हामीले बुझ्नुपर्ने कुरा के हुन्छ भने त्यो बाहिरको शक्ति खेल्नको निम्ति यहाँ स्थिरता आउनै दिँदैनन्, हामीले यो बुझ्नुपर्छ। जस्तो केपी ओली त अहिलेको पात्र हो, मैले सायद तपाईँसँग पनि धेरै पहिले कुरो उठाएँ होइन, हाम्रो देशको समस्या त न त संविधान सभाबाट संविधान बन्न नभएको कुरा रहेछ, न त हाम्रो देशको संविधान समस्या चाहिँ राजा रहेछ, न हाम्रो देशको समस्या चाहिँ तपाईँको संहिता नहुनु रहेछ होइन। समस्या त यिनलाई यिनी र यिनलाई परिचालन गर्ने शक्ति रहेछ नेपालको समस्या भन्ने कुरो छर्लङ्ग भएन। भनेपछि केपी ओलीले विघटन नगरे पनि यो चिज त कायम रहन्छ नि त, देउपा आए पनि अथवा अर्को आए पनि यो चिज त कायम रहन्छ। त्यस कारणले गर्दाखेरि त्यसले पनि एउटा विघटनको प्रक्रिया त लग्ने नै हो, अलिकति समय मात्रै लाग्छ। अब केपी ओलीले संसद विघटन गरिदिए भने के हुन्छ भने चुनाव हुँदैन। अब त्यो प्रश्नै छ। उनले चुनावको निम्ति चाहिँ संसद विघटन गर्ने हुन्, मध्यावधि चुनाव हुँदैन होइन, भित्री स्थिति यस्तो छ त यिनको बिचमा त विदेशी शक्ति खेलिरहेछ नि होइन, कसरी कसलाई चाहिँ प्रयोग गरेर चाहिँ यो अस्थिरता लम्ब्याउने, अराजकता बढाउने र खेलिराख्ने भन्ने त लागिरहेछन्। त्यस कारणले गर्दाखेरि अब केपी ओलीले गरे पनि त्यो विघटन नै हो, नगरेर चाहिँ मानव अर्को कुनै चाहिँ क्षणिकालको निम्ति विकल्प आयो भने पनि उसको हातबाट पनि जाने पनि यो विघटन नै हो। किन निकास खुल्दैन, उनीहरूलाई निकास चाहिएको छ। त्यस कारणले निकासको निम्ति नयाँ समीकरण बनाउनको निम्ति यो सबै संरचनालाई उनले विघटन गर्नु परेको छ। उनको आफ्नो मुद्दा त होइन नि त, सङ्घीयता धर्मनिरपेक्षता जेसुकै भन्नुहोस् उनको त प्रयोग हो नि त, प्रयोग हो विदेशीहरूको। उनले जेबाट फाइदा हुन्छ त्यही गरिदिन्छ होइन, संहिताको खारिजबाट झन् ठुलो फाइदा हुन्छ भने त्यही गरिदिन्छ, यसलाई राखेर हुन्छ भने त्यही गरिदिन्छ। अब उनी सैद्धान्तिक रूपमा ल्याइदिए त होइन नि त, यति त हामीले बुझ्नु पऱ्यो नि। त्यस कारणले गर्दाखेरि यिनको विघटनको प्रक्रिया सुरु भयो, यसलाई यिनीहरूले अब रोक्न सक्दैनन्, म त्यसमा चाहिँ स्पष्ट छु।
आयो निधुली तेरो काल है।
आयो एकदम बिल्कुल त्यही कहा।
हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई।
हजुर धन्यवाद यहाँलाई पनि धेरै।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो भरत दाहाल, राजनीतिक विश्लेषक, लेखक, समग्र समसामयिक पछिल्लो अवस्था उप विश्लेषण गर्दै। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।